नमस्कार, सरोकार संवादमा यहाँलाई स्वागत छ। म श्रीकृष्ण नेउपाने। विधानले हरेक 4 वर्षमा महाधिवेशन गर्नुपर्ने कङ्ग्रेस समय घर्किँदै जाँदाखेरि पनि यो तोकिएको अवधिभित्र अथवा त्यो मितिभित्र महाधिवेशन हुन्छ कि हुँदैन भन्नेमा स्वयं नेता कार्यकर्ताहरू नै अन्यलमा परेको देखिन्छ। तर नेकपा एमाले भने समय अगावै यति बेला महाधिवेशनको चटारोमा छ। अझ भनौँ भने नेतृत्व चुन्ने प्रक्रियामा मतदानमा यति बेला व्यस्त छ। आज हामी नेपाली कङ्ग्रेसको पुस 26 गते हुने भनिएको 15औं महाधिवेशन अनि सरकारले तोकेको फागुन 21 को निर्वाचनमा केन्द्रित रहेर नेपाली कङ्ग्रेसका एकजना नेता जगदीश्वर नरसिंह केसीसँग संवाद गर्दैछौँ। नमस्कार, स्वागत छ कार्यक्रममा।
नमस्कार, धन्यवाद।
मैले पृष्ठभूमिमा भने जस्तै यहाँहरू त लोकतन्त्र प्रजातन्त्रको लागि आफूलाई पहरेदार हामी मात्रै हौँ भन्नुहुन्थ्यो, तर नेकपा एमाले त तपाईँहरूभन्दा पनि अगाडि देखियो, जसको चाहिँ महाधिवेशन हुन अझै एक वर्ष बाँकी थियो, ऊ महाधिवेशनमा गइसक्यो। कार्यकर्ताले नेतृत्वलाई अनुमोदन गर्दैछन् अहिले। तर नेपाली कङ्ग्रेस भने तोकिएको मिति जुन पुस 26 गतेमा यहाँहरूले महाधिवेशन गर्ने भन्नुभएको छ, कार्यतालिका सार्वजनिक भएको छ, त्यो मितिमै महाधिवेशन होला कि नहोला भन्नेमा अन्यल देखिन्छन्। किन अझै कङ्ग्रेस कार्यकर्ताहरू आश्वस्त हुन नसकेका होलान्?
होइन, अब यो अधिवेशन गर्दा साथ त्यो एकदम लोकतन्त्रवादी भइहाल्ने भन्ने हुँदैन, किनभने गाई गाई नै हो, होइन, भैँसी भैँसी नै हो। भैँसी र गाईलाई तुलना गर्न सकिँदैन है।
होइन,
त्यसकारण नेपाल भने मतलब मैले के भने एउटा लोकतान्त्रिक पार्टीका रूपमा राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा नेपालमा चिनिँदाखेरि नेपाली कङ्ग्रेस एउटा लोकतान्त्रिक पार्टी हो र विश्वले हेर्दाखेरि नेपालमा एउटा डेमोक्रेटिक पार्टी भनेको काङ्ग्रेस हो भनेर चिन्दछ।
ठिक छ।
अब कसले अलि पहिला अधिवेशन गर्यो, कसले अलि ढिलो गर्यो, त्यो गौण विषय हो। तैपनि नेपाली कङ्ग्रेसको विधानमा स्पष्टसँग हरेक 4 वर्षमा सबै तहको अधिवेशन हुनुपर्छ। यो हाम्रो वैधानिक व्यवस्था हो। यो वैधानिक व्यवस्था अन्तर्गत हामीले पुसको 28 गते 26, 27, 28 राष्ट्रिय महाधिवेशन, केन्द्रीय महाधिवेशनको कार्यतालिका आइसकेको छ। तर हाम्रो समस्या के हो भने 16 गतेदेखि 28 गते लगभग हामी 12-13 दिनको दिनमा ओडादेखिको केन्द्रसम्मको अधिवेशन गर्ने जुन कार्यतालिका छ, यो कार्यतालिका अलि अलि अवैज्ञानिक छ भन्ने अवस्था हो।
अलि टाइट देखियो।
किनभने 16 गते देशभरिको वडा अधिवेशन गर्नलाई समस्या भएन र 16 गते पछि 17 गते गाउँपालिका तहको सबै अधिवेशन सक्न पनि त्यति असहज नहुन सक्छ। तर गाउँपालिकामा पुगिसक्दाखेरि समस्या के हो भने मतदाता सङ्ख्या धेरै हुन्छ, मत काउन्ट गर्नुपर्ने हुनसक्छ, मत काउन्ट गरेर घोषणा गर्ने समय चाहियो। त्यसले त्यो घोषणा गर्न पाउँदा नपाउँदै उसले अर्को तहको अधिवेशनमा गइसक्ने अवस्थाको कार्यतालिका छ। यो अलि अवैज्ञानिक भयो। त्यसले गर्दाखेरि नेपाली हामीले यो कार्यतालिकालाई पहिल्यै पनि भन्यौँ, अहिले पनि अधिवेशन गर्ने नियत संस्थापन पक्षले राख्यो भने वडा अधिवेशन सकौँ, 19, 20 गते क्षेत्रीय अधिवेशन सकौँ, वडा अधिवेशन सकेपछि जिल्लासम्मको मतदाता तयार हुन्छ, क्षेत्रीय अधिवेशन सकेपछि केन्द्रीय महाधिवेशनको लागि महाधिवेशन मतदाता तयार हुन्छ, होइन।
यो पालिका लेभलको चाहिँ थाँती राखौँ।
अहिले पालिका प्रदेश र जिल्ला र प्रदेशको यो अधिवेशन सकिएको 2 महिनाभित्र सबै तहको अधिवेशन सम्पन्न गर्ने निर्णयका साथ अघि बढ्ने हो भने हामी अहिले पनि यही 16देखि 26 गतेको बिचमा पनि नेपाली कङ्ग्रेसको 15औं महाधिवेशन गर्न सक्ने परिस्थिति हामीसँग रहन सक्छ। त्यसले गर्दाखेरि तर अहिलेको यही कार्यतालिकाले एक दिन डिस्टर्ब हुँदा साथ कुनै ठाउँमा अधिवेशन भएको छ, डिस्टर्ब भयो, त्यसलाई छाडेर हिँड्न त भएन, अधिवेशन त सम्पन्नै गर्न दिनुपर्छ। जस्तो कुनै जिल्लाले क्रियाशीलै बुझाएन, समयमा क्रियाशीलै बुझाएन, त्यो अधिवेशन थाँती राख्न सकिन्छ। कुनै क्षेत्रले बुझाएन, त्यो क्षेत्रको अधिवेशन नहुन सक्छ। यो हिजो पनि केही जिल्लाहरूमा त्यस्तो भएको छ, अहिले पनि नहुन सक्ने कुरो छैन। किनभने यहाँ
त्यो हुनसक्छ, त्यो सम्भावित जो अप्ठ्यारो हो।
अहिले पनि विभिन्न जिल्लाहरूमा अधिवेशनलाई प्रभावित बनाउनलाई समयमै क्रियाशील नबुझाउने, नयाँ क्रियाशील इन्ट्री नगर्ने, पुरानो नवीकरण इन्ट्री नगरिदिने, त्यो खालको षड्यन्त्र अहिले पनि नभएका अवस्था होइन। तर भएन, जसले समयमा नयाँ क्रियाशील सदस्य पुरानो नवीकरणको समयमा इन्ट्री गर्दैन, तोकिएको समयमा जब केन्द्रको इन्ट्री गर्ने लक हुन्छ त्यो पछि पर्यो, त्यो अधिवेशन त्यो जिल्ला अहिले अधिवेशनमा भाग लिँदैन भन्ने ढङ्गले अलिकति केन्द्रीय समितिमा भएका नेतृत्व तहका नेताहरूले त्यो किसिमले प्रतिबद्धताका साथ कमिटमेन्ट गर्ने हो भने यही तोकिएको 26 देखि 28 सम्ममा नेपाली कङ्ग्रेसको महाधिवेशन हुनलाई काहीँ कसैले रोक्ने छेक्ने अवस्था छैन, अधिवेशन नहुने अवस्था पनि छैन। र हामीसँग अर्को पनि दोस्रो विकल्प पनि हामीसँग जीवित छ। किनभने नेपाली कङ्ग्रेसको विधानको धारा 17(2) ले 40% महाधिवेशन प्रतिनिधिहरूले लिखित माग गरेमा पार्टी केन्द्रीय समितिले विशेष महाधिवेशन बोलाउनु पर्नेछ भनेको छ। त्यहाँ उसलाई तजबिजी अधिकार दिएको छैन, बाध्यकारी छ।
बाध्यकारी छ, बाध्यकारी छ।
त्यसकारण हामीसँग 28 गतेभित्रमा यो अधिवेशन कतै कार्यतालिका कारणले नहुने, अवरोध हुने भयो भने विशेष महाधिवेशन पनि हाम्रो अहिले पनि प्रस्ताव जीवित छ।
अवरोध भयो भने
हामी 26 देखि 28 सम्म 28 गते
भनेको यसरी बुझौँ,
विशेष महाधिवेशन गर्न सक्छौँ।
कङ्ग्रेसले जसरी पनि महाधिवेशन गर्छ, चाहे त्यो भर्सक नियमित जुन कार्यतालिका छ यसैलाई फलो गर्दै गयो भने सकिगयो कुरै। यदि यो फलो गर्न सकिएन, कतै डिस्टर्ब कतै अवरोध भयो भने यहाँहरू विशेषबाट भए पनि तपाईँहरू अब आगामी यो जुन प्रतिनिधि सभाको चुनाव भनिएको छ त्यो बेलामा तपाईँहरू अनुमोदित भएर नेपाली कङ्ग्रेस नयाँ भएर जनता सामु जाँदैछ, यसरी बुझ्ने हो।
हो, एकदम एकदम कुरो के हो भने हामी के पनि पक्षमा हो भने वडादेखि केन्द्रसम्मको सबै तहको अधिवेशन सम्पन्न गर्दै जाँदा पार्टीको सङ्गठन अझ मोबिलाइज हुन्छ, सशक्त हुन्छ। किनभने हरेक तहमा अधिवेशन हुन्छ, कार्यकर्ताको बिचमा निर्वाचनको प्रतिस्पर्धा होला, कतै निर्विरोध होला भन्ने अथवा हरेक मान्छे अधिवेशनमा हुम्यो नि। नेपाली कङ्ग्रेसको अब भोलि नयाँ पुरानो गर्दाखेरि लगभग 12-14 लाख क्रियाशील सदस्य, 12-14 लाख क्रियाशील सदस्यले अधिवेशनमा हुमिँदा त्यसले त सङ्गठनलाई त चलायमान बनाउँछ नि। सकेसम्म हामी सङ्गठनलाई चलायमान गरेर सबै तहको अधिवेशनै होस् भन्ने पक्षमा नियमितै अधिवेशन होस्।
नियमितै होस् होस्
अब तर के हो भने कतै षड्यन्त्र 28 गते क्रस हुँदासाथ विशेष महाधिवेशनको प्रस्ताव तुइन्छ अनि अधिवेशनलाई त्यहीँ थाँती राखेर चुनावमा टिकट बाँड्ने मात्रै नियत राख्ने हो भने, किन टिकटै मात्रै एउटा कार्य समितिले दुईचोटि टिकट बाँड्नु अन्याय हो, अनि अर्को कार्य समितिले एकचोटि पनि टिकट वितरण गर्न नपाउने भने चाहिँ त्यो व्यवस्था गलत हुन्छ। त्यसले गर्दा यो अधिवेशन हुन त अब फागुन 21 गते चुनाव घोषणा गरिसकेका छ, अहिले माघ 11 गते अर्को राष्ट्रिय सभाको चुनाव छ, त्यसको टिकट वितरण गर्ने तयारी हुँदैछ। त्यसका लागि पार्टीको नेतृत्वले त्योभन्दा अगाडि नियमितै अधिवेशन सक्दा नि सकौँ, होइन भने विशेष महाधिवेशन मार्फत पनि नयाँ नेतृत्वका साथ हामी आउने निर्वाचन नयाँ नेतृत्वले हाँकोस् भन्ने हाम्रो चाहना हो,
भन्ने यहाँहरूको चाहना हो। तर सँगसँगै जुन दिन कार्यतालिका सार्वजनिक गर्यो केन्द्रीय समिति बैठकले, त्यसै दिन यो कार्य समितिको म्याद पनि त माघ मसान्तसम्म थपेको छ। यदि पुस 26 गते नै महाधिवेशन गर्ने नियत हुन्थ्यो भने यो कार्य समितिको म्याद माघ मसान्तसम्म चाहिँ लानुपर्ने कारण के थियो त? त्यो हिसाबले हेर्दाखेरि पनि नेतृत्व तपाईँको चाहिँ महाधिवेशन गर्ने नियतमा छैन भन्ने लाग्दैन?
होइन। अब हाम्रो हरेक साल अघिल्लो अधिवेशनहरूमा म्याद सकिएपछि हरेक तहको पदावधि एक वर्ष थपिने चलन एक वर्ष अनिवार्य थपिने त्यो नजिरै बन्यो होइन।
त्यो यहाँहरूले त त्यो सुविधा उपयोग गर्नुभयो,
त्यो हिजो गिरिजाबाबुले पनि गर्नुभयो, सुशील दाइले पनि गर्नुभयो, अघिल्लोचोटि शेरबहादुर दाइले पनि गर्नुभयो। अहिले पनि यो अहिलेको जेनजी आन्दोलन नभए भए त्यो स्वतःस्फूर्त रूपमा त्यो सुविधाभन्दा पनि त्यो एक वर्ष
सुविधा विधानले दिएको सुविधा नै हो त्यो त, एक वर्षसम्म म्याद थप्न पाउने
थप्ने। त्यो विधानले दिए कुन अवस्थाको सुविधा हो भने देशमा भयावह अवस्था, सङ्कटकालीन अवस्था, ठुला ठुला भूकम्प गयो अथवा विशेष परिस्थिति जुन बेलामा पार्टीले अधिवेशन गर्न सक्ने अवस्था देखिएन, त्यो नदेखि अधिवेशनै गर्न नसकिने भएपछि त विकल्प त विधानमा काहीँ न काहीँ ठाउँ राख्नु पर्यो।
विशेष परिस्थिति
त्यो ठाउँ त्यो विधानले त्यो पोइन्ट राख्यो। अधिवेशनै गर्न नसक्ने अवस्था जस्तो हिजो सशस्त्र माओवादी द्वन्द्वका बेलामा कति कठिन थियो, त त्यस्तो कठिन अवस्थामा त नेपाली कङ्ग्रेसले आफ्नो अधिवेशन गर्यो। भूकम्पका बेलामा भूकम्पको अलिकति सहज परिस्थिति गयो, कोभिडका बेलामा हाम्रो अधिवेशनलाई अलिकति अलिकति साह्रै पनि हामीले सम्पन्न गऱ्यौँ भन्दा अहिले अधिवेशन नगर्न सक्ने भयावह अवस्था होइन। त्यसले गर्दा नेपाली कङ्ग्रेसको 15औं महाधिवेशन समयमै तोकिएकै 26, 27, 28 भित्र अधिवेशन सम्पन्न गर्नुपर्छ। त्यसका लागि अब मैले हो अधिवेशनै गर्ने मनसाय भयो भने 2-4 दिन हप्ता दिन तलमाथि हुँदा नि आपत्ति होइन।
तलमाथि
अधिवेशनै गर्ने मनसाय नेतृत्वको भयो भने के फरक पर्छ? 26, 27, 28 सट्टा माघको 5, 7, 8, 9 हुनसक्छ। तर मनसाय चाहिँ के हुनु पर्यो?
गर्ने हुनु पर्यो।
एकदम शुद्ध मनसायले हुनु पर्यो।
होइन, त्यो जुन माघ मसान्तसम्म कार्य समितिको म्याद थपिएको छ त्यो मनसायलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ?
होइन। अब त्यो चाहिँ के हो भने अब केन्द्रीय समितिले पनि 6 महिना थपेन, 3 महिना थपेन, खालि 2 महिनाको बिचमा माघ मसान्त भनेर एक महिना मात्रै थप्यो।
एक महिना थप्यो, एक महिना।
त्यो एक महिना मात्रै कथम कदाचित कुनै अवस्थामा यही कार्यतालिका प्रभावित हुँदाखेरि अलिकति एक्सटेन्सन गर्नुपर्ने अधिवेशनै हुने अवस्थामा केही दिन एक्सटेन्सन हुँदा पनि आपत्ति त भएन नि, अधिवेशन त हुन्छ नि त।
ओके,
हामीलाई अधिवेशन हुन्छ भन्ने कुराको ग्यारेन्टी भयो भने 10 दिन ढिलो हुँदा फरक होइन। तर 28 गतेको विशेष महाधिवेशनको डेटलाई के त्यसलाई क्रस गरिदिने अनि अधिवेशन नगर्ने षड्यन्त्र हुन थाल्यो भने त्यो चाहिँ गम्भीर विषय हुनसक्छ भन्ने हो।
क्रस गर्ने त्यो सम्भावना देख्नु भएको छ यहाँहरूले?
अब कता कता नेतृत्व अधिवेशन नगर्ने चलखेलमा विभिन्न ढङ्गले, विभिन्न तरिकाले, विभिन्न प्रक्रियामा जसरी लागिरहनु भएको छ नि नेताहरू, विभिन्न नेताहरू, त्यसले के देखिन्छ भने यसलाई 28 गते क्रस विशेष महाधिवेशनको हाम्रो रहेको डेट क्रस गरिदिएपछि त्यो पनि त्यो प्रस्ताव पनि सकियो अनि अधिवेशन पनि लम्ब्याइदिने
अब यहाँकै संवाद सुन्दाखेरि मलाई के लाग्यो भने तपाईँहरूको डर चाहिँ कङ्ग्रेसले महाधिवेशन गरेर नयाँ हुने भन्दा पनि यही संस्थापनले टिकट बाँडेर आफ्ना मान्छेहरूलाई मात्रै टिकट देला, हामी चाहिँ पाखा परौँला भन्ने भय अलि बढी देखियो।
होइन।
त्यो
टिकट दिँदाखेरि हाम्रो मान्छे भन्दा पनि राम्रो मान्छेलाई दिउँ, नजिक आफूसँग नजिक हुने मान्छेलाई भन्दा नि कार्यकर्ताको बिचमा भिजेको पपुलर मान्छेलाई दिउँ, जसले निर्वाचनको मैदानमा जाँदा निर्वाचन परिणाम हासिल गर्न सकोस्।
त्यसको मापदण्ड चाहिँ फेरि आफ्नै व्याख्या हुन्छन्।
होइन
तपाईँहरूले राम्रो भनेको उनीहरूलाई नराम्रो हुन सक्ला, उनीहरूलाई राम्रो भएको तपाईँहरूलाई राम्रो हुँदैन।
होइन, जाउँ न त जिल्लामा, त्यसको विकल्प पनि त छ नि। जिल्लामा क्रियाशील सदस्य मध्येबाट भोटिङ गरेर त्यो क्रियाशील सदस्यले को भोटिङबाट जसलाई बढी भोट आउँछ त्यही एक नम्बरमा भोट आउने चाहिँ त्यो क्षेत्रको उम्मेदवार बनाइदेऊ न त, भइगयो नि।
उम्मेदवार छानोस्,
मापदण्ड त के त, मापदण्ड पपुलर त पपुलारिटी त त्यसरी देखिने हो नि। किनभने सिधा छ, हरेक मान्छेले हेर्दा कुन जिल्लामा को चाहिँ पपुलर छ, कसले चुनाव जित्न सक्छ भन्ने कुरोको हामीसँग भएका नेताहरू सबैलाई थाहा छ, बुझिया छन्।
त्यहाँको कार्यकर्ताले जज गर्ने हो।
तर कतिपयलाई चुनाव जितोस् कि नजितोस् कुनै पनि हालतमा आफ्नो मान्छेको नाउँमा टिकट चाहिँ दिइहाल्नु पर्ने, चुनाव जित्नुपर्ने कुरो छैन, होइन। त्यसले गर्दा चुनाव भनेको परिणाम हासिल गर्न सक्ने मान्छेलाई उम्मेदवार बनाउने हो। पहिलो परिणामै हासिल गरोस्, दोस्रो परिणाम हासिल गर्न नसक्दा पनि बढी भोट ल्याउन सक्ने मान्छे पनि त होला नि। कुनै परिणाम हरेक 165वटै निर्वाचन क्षेत्रमा काङ्ग्रेसले परिणाम हासिल गर्छ भन्ने होइन नि।
त त्यहाँमध्ये पनि बढी भोट ल्याउने, समानुपातिकमा बढी भोट उसको उम्मेदवारको कारणले बढी मत खसाल्न सक्ने अवस्था आयो भने समानुपातिकमा नि सङ्ख्या बढ्छ, यतापट्टि पनि बढी भोट आउँदा अर्को निर्वाचन लड्दाखेरिको लागि त्यसले पनि अझ सहजीकरण गर्छ।
बढाउन सक्ने।
त्यसले गर्दा उम्मेदवार को बन्ने, कसरी बनाउने एउटा मापदण्ड पार्टीले मापदण्ड बनायो हुन्छ नि त। अब एक किसिमले भन्ने हो भने 75 वर्ष नागेकाहरूलाई उम्मेदवार नबनाउने कि, अब यो जेनजी आन्दोलनपछि जुन किसिमले युवाहरूको कुरो उठ्या छ होइन, हो त्यो मापदण्ड बनाउँ कि अब हामी 82 वर्षमा चुनाव लड्न तयार छौँ, 87 वर्षमा चुनाव लड्न तयार छौँ होला।
अब
87 वर्षको मान्छेले चुनाव लड्न नहुने पनि होइन, चुनाव जित्ला पनि। अब तर त्यसले परिणाम के दिन सक्छ त? अब परिणाम दिन, अब त्यो निर्वाचनमा आउने जनप्रतिनिधिले परिणाम दिन सक्ने मान्छे चाहियो कि जनताको बिचमा
त्यही त, यही प्रश्न जस्तो कतिपय कङ्ग्रेसी नेताहरूले चाहिँ म यसपटकको चुनावमा भाग लिँदिनँ, म उम्मेदवार घोषणा गर्दिनँ, नयाँलाई चाहिँ मौका दिन्छु भनेर तपाईँकै पार्टीका केही नेताहरूले घोषणा गरेका पनि हामीले सुन्यौँ। र सँगसँगै फेरि सभापति शेरबहादुर देउवाले डडेलधुराबाट त मै हो लड्ने, किनकि म के भएको छ र मलाई त, मैले त जेनजीको आन्दोलनलाई समर्थनै गरेको छु, त्यो आन्दोलनलाई मैले मानेकै छु, स्वीकारेर हिँडेको छु, म यो उम्मेदवार भनेको पनि सुनिन्छ।
होइन। अब उहाँ पार्टीको सभापति पनि हो होइन, त्यहाँ डडेलधुरामा चुनाव लडेदेखि 2048 सालदेखि निरन्तर रूपले जितेरै आउनु भएको छ होइन।
जितेकै छ।
अब 48 सालदेखि 82 साल लगभग 34 वर्ष एउटा निर्वाचन क्षेत्रमा एकजना मान्छेले निर्वाचन लडिरहने भने पनि कति ठिक कति बेठिक।
82
तर उहाँले लड्छु भनेपछि उहाँलाई त लड्न पाउँदैनस् भन्ने अधिकार त न नेपालको संविधानले छ, न पार्टीभित्र कुनै विधानमा छ लड्न नपाउने होइन।
विधानमा छ, त्यो उहाँको व्यक्तिगत स्वतन्त्रताको कुरा भयो।
त्यस कारण उहाँको व्यक्तिगत रूपले कुनै पनि नागरिकले जनता बिचमा जान पाउने, प्रतिस्पर्धा गर्न पाउने अधिकारको कुरो हो। त्यो अधिकारमा उहाँलाई चाहिँ छुट छैन भन्ने पनि होइन, चुनाव लड्न चाह्यो भने। तर अहिलेको परिस्थितिमा सबैले बुझ्नु पर्यो
तर कति नैतिक र कति त्यो चाहिँ ऊ हो भने त प्रश्न त हुन्छ नि त।
होइन।
फेरि
अब उहाँलाई अब चुनाव लड्ने रहर अहिले पनि छ होला, चुनाव भोलि पनि परिणाम हासिल गर्न सक्नु होला, एक सिट काङ्ग्रेसले त्यहाँ पनि बढाउन नि सक्ला अथवा त्यो होइन फाइदै होला।
पार्टीलाई त फाइदै होला,
तर अब नेतृत्वमा बसेर लामो समय काम गरेका अलिकति एउटा तहको नेताहरूले चाहिँ ल हामीले अहिलेसम्म जे गऱ्यौँ ठिक गऱ्यो पनि बेठिक गऱ्यो भने, राम्रो गऱ्यो भने नराम्रो गऱ्यो भने, जो यही नेपालमै गऱ्यौँ यहीँ गऱ्यौँ, यहाँसम्म पार्टी आइपुगेको छ, यो पार्टीलाई सम्हाल है, तिमीहरूको पार्टी मात्रै सम्हाल्ने होइन, लोकतन्त्रलाई पनि सम्हाल्ने, लोकतन्त्र मात्र होइन देश सम्हाल्ने, देश बचाउने।
ल यो पार्टी यहाँसम्म जोगाइदिउँ, यो मिला छ त अब तिमीहरू सम्हाल।
पहिलो त देश रहनु पर्यो नि, देश रह्यो भने नै त्यो अनि लोकतन्त्र, अनि त्यो लोकतन्त्रभित्र अनि राजनीतिक दलहरूको क्रीडास्थल बनाउने नै हो लोकतन्त्रमा। अब हामीसँग भन्नुहोस् न, जेनजी आन्दोलनको केही दिनको घटनाक्रमले त मुलुकै कता बेलुका बेलुका सुत्दाखेरि नेपाली भएर सुत्ने, बिहान उठ्दा के पो हो भन्ने जस्तो अवस्थामा त हामी त्रसित थियौँ नि, हामी एकदम हरेक नेपाली त्रसित थियौँ नि।
अन्यल देखियो नि कता जाला भन्ने ट्रमा थियो हो।
त्यो अवस्थाबाट मुलुक जोगाउनु पर्यो र मुलुक जोगाउनुका साथसाथै त्यो जेनजी आन्दोलनको मनसाय छ नि, भावना छ नि, जेनजी आन्दोलनको भावना र मनसायलाई को प्रतिनिधित्व पनि र तिनीहरूको भावनालाई पनि राजनीतिक दलहरूले बुझिदिनुपर्छ, उनीहरूको भावनालाई बुझिदिनु पर्यो। संविधान संशोधन मार्फत हुन्छ कि उनीहरूका के के मागहरू छन् ती माग कसरी पुरा गर्न सकिन्छ, उनीहरूका कुरा पनि सुन्नु पर्यो। त्यही समुदाय हो अब यो देश चलाउने, त्यही समूह हो
तर अब त्यो त यहाँले यसो भनिरहँदाखेरि हामीले पनि हेऱ्यौँ, यहाँहरूका विभिन्न क्षेत्रबाट चाहिँ प्रतिनिधि सभाका लागि उम्मेदवारको नाम सिफारिस गरेका नामावली पनि देखियो। त्यहाँ कोही नेताको 2 ठाउँ 3 ठाउँसम्म पनि नाम प्रस्ताव गरिएको छ। लगभग हेर्ने हो भने पुरानै नेता जो पहिल्यै जितिसक्नु भएको छ, 2 पटक 3 पटक जितेका नेताहरूकै नाम बढी देखिन्छ। अनि फेरि के भन्छौँ हामी भने अब त हामी परिवर्तित हुनुपर्छ, जेनजी आन्दोलनले हामीलाई परिवर्तनको लागि चाहिँ धकेलिराखेको छ पनि भन्छौँ, तर कार्यशैली चाहिँ फेरि त्यही पहिलाको जस्तै देखिन्छ।
होइन। अब यो तपाईँले अहिले जे उठाउनु भयो नि दुई चार ठाउँमा नाम सिफारिस हुने विषय, अब कसले कहाँ कसको नाम सिफारिस गरिदिन्छ आफ्नो मनसाय नभइकन पनि कसैले ल मलाई रसुवामा आएर चुनाव लड, त्यो नाम सिफारिस गर्छौँ कसैले भन्यो, अब सोलुखुम्बुमा आएर चुनाव लड भन्ला, सिगा गएर चुनाव लड भन्ला, त्यहाँ नाम सिफारिस गरेर पठाउला। तर के हो भने चुनाव लड्न एक ठाउँमा भन्दा पाइँदैन, पाउने त एकै ठाउँमा हो। जति ठाउँ 165 ठाउँमा नाम सिफारिस भएर आयो भने चुनाव लड्ने एउटा निर्वाचन क्षेत्र हो। त्यसले गर्दा काहीँ कसको नाममा सिफारिस भएर आयो होला, पपुलर मान्छेहरू देखियो भने त्यो आउँदाखेरि हिजो पार्टीले सिट हासिल नगरेको निर्वाचन क्षेत्रमा पपुलर मान्छे आउँदा त्यहाँ जित्न सक्छ कि भन्ने आशा त्यहाँका स्थानीय तहको साथीभाइलाई पनि हुनसक्छ, त्यसले नाम सिफारिस गरेको हुनसक्छ।
कार्यकर्तालाई
त्यस कारण नाम सिफारिस आफ्नै पैसाले गर्न लायो भने एउटा हो, अब स्वतःस्फूर्त रूपमा कहाँ कहाँबाट कसको नाम आयो अब त्यसलाई त अन्यथा भन्नु भएन, चुनाव लड्ने एकै ठाउँमा हो।
त्यस्तो त ल ठिकै छ। तर पनि ल यो दुई ठाउँ तिन ठाउँमा आएकोमा तपाईँले त्यो भन्नुभयो, तर योभन्दा अगाडि नै चुनाव जितेहरूका नै नाम बढी देखिन्छ, नयाँ अनुहार त खासै देखिँदैन सिफारिस भएर आएका मध्येमा,
हो, तपाईँले यो विषय भन्नुभयो, जहाँ जहाँ हिजो चुनावै जिते तिनै मान्छेको नाम त्यतै निर्वाचन क्षेत्रमा छ।
अथवा हिजो पनि लडेका, चुनाव हारेका भए पनि हिजो लडेका।
अब हिजो चुनाव हारे भयो भने तिनै मान्छेको नाम छ, हिजो जितेका मान्छे नेताहरूको नाम छ। अब त्यहाँबाट जिल्लाबाट अब यो कस्तो छ भने हाम्रो विधानमा त्यो क्षेत्रीय समिति भन्ने छ, क्षेत्रीय समितिले सिफारिस गरेका चिजै अल इन अल पनि हुनु हुँदैन। त्यहाँको वास्तविकता बारेमा अलिकति पार्टी केन्द्रले पनि सोच्नुपर्छ क्या, जिल्लाले हेर्नुपर्छ, केन्द्रले हेर्नुपर्छ।
हेर्नुपर्ने।
अहिले त प्रदेश पनि छ होइन, प्रदेशले पनि होइन त्यहाँको अवस्था के त। अब यो प्रदेश क्षेत्रमा त क्षेत्रीय सभापतिलाई अलिकति कुनै किसिमको लोभ देखाइदियो भने उसले त्यही किसिमले नाम सिफारिस गरेर पठाइदिँदो रहेछ। भन्नु न, मैले कतिपय ठाउँमा सिङ्गल नाम आएछ, त्यो गलत हो क्या।
हो, सिङ्गल छ
किन गलत हो भने के त्यो निर्वाचन क्षेत्रमा जीवनभर लडेर बसेका अर्का दुईटा, एकजना महिला एकजना पुरुष अर्को छैन,
कि त्यहाँ अरू नेतै छैनन्? त्यो त अरूलाई त अन्डरएस्टिमेट गरेको देखिएन।
अनि तिनीहरूलाई त के पनि ती के पनि होइनन्। त्यसकारण पार्टीको केन्द्रीय समितिले स्पष्टसँग दुईजना पुरुष एकजना महिला, तिनजनाभन्दा बढी नाम पनि सिफारिस नगर, त्योभन्दा बढी पनि नगर भनेको छ, तिनजनाको नाम सिफारिस गर भनेको छ। पार्टीको केन्द्रीय समितिको निर्देशनै टेर्दैन, अब गर्नुहुन्छ के?
अनि अनि त्यही त हो, त्यस्तो खालको लाई कारबाही हुन्छ हुँदैन। जस्तो कि झापाको 1 भो, मोरङको 3 भो, अर्को मोरङको 5 होला, त्यहाँ चाहिँ एकजनादेखि बाहेक अरू नेतै नभए जस्तो।
त्यही त, अरू मान्छे जिन्दगीभर त्यहाँ लागेका छन् क्या, पार्टीमा लागेका मान्छेहरू त्यहाँ धेरै छन्, गुनासो छ। हेर्नुहोस्, अब त्यो प्रक्रिया चाहिँ गलत हो। के देखाउनु खोज्ने, देखाउनु पर्ने, सुपरियर बन्न पर्ने, मेरो मात्रै नाम आयो नि, म बाहेक त कोही छैन नि त्यहाँ, त्यो नाम मात्रै आएर त्यहाँ पपुलर त छैन, त्यो नाम आयो होला। चुनाव जित्न त फलामकै चुकेको छ, चुनाव जित्न त सबै कार्यकर्ता फेरि युद्ध स्तरमा लाग्नुपर्छ। कमसेकम सम्भावित अर्को दुईजनाको, एकजना महिला एकजना पुरुषको नाम राख्दा त्यसलाई पनि मेरो नाम गएको थियो, टिकट फलानले हो अर्कोले लियो, ठिकै छ त।
अब एकजना मात्रै नाम आएको ठाउँमा चाहिँ के हुन्छ त? उसलाई स्योर सर्ट हो।
हेर्नुहोस्, अब निर्वाचनमा नामै नआउँदा नै पार्टीले आवश्यकता ठान्यो भने टिकट दिन्छ। अब फेरि सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, अब फागुन 21 गते निर्वाचन भयो भने यो सम्भावना हुनसक्छ।
एकजना मात्रै पठाउनुको अर्थ चाहिँ योदेखि बाहेक अर्कोले नपाओस् भन्ने आशय हो त्यो क्षेत्रको।
फागुन 21 गते निर्वाचन कता कदाचित मान्छेलाई आशंकाहरू छ नि, सुरक्षाका हिसाबले आशंका छ, अब यो सेक्युरिटी थ्रेट छ, अब हतियारहरू यत्रो प्रहरीको हतियार लुटिया छ, कतिपय कैदीबन्दी बाहिर छन्, यसले गर्दा सुरक्षा थ्रेटका कारणले निर्वाचन हुन सक्छ कि सक्दैन, राजनीतिक दललाई यसरी सहज रूपले हिँड्नलाई अवरोध गरिरहेको अवस्था छ। यी सबै कारणले निर्वाचन हुने हो कि नहुने अब भन्ने अवस्था पनि एकातिर छ नि। त्यो बेलामा अब यो अधिवेशन सकेर नयाँ नेतृत्व आउँदा साथ त, अधिवेशन सर्दा साथ त अर्को आउने नेतृत्वले सिफारिस गर्छ, यही उम्मेदवारी सबै हो भन्ने कुरो पनि छैन। किनभने अधिवेशन 26 सम्म केन्द्रीय अधिवेशन 28 सम्म सकिन्छ, अनि निर्वाचन फागुन 21 गते भनेको छ, अनि त्यो बेला अर्को आउने नेतृत्वले कहाँ मान्छ? हिजो जे जे मन लाग्यो त्यही त्यही गयो होला, त्यसले मान्छ?
त्यसले गर्दा अर्को आउने नेतृत्वले क्षेत्र होस् जिल्ला होस्
भनेपछि त यो नेतृत्वले यो अनुसारले छिटो छिटो काम गर्नुको कारण त्यो पनि हुनसक्छ।
हो, यसले छिटो टिकट बाँड्ने हो,
अधिवेशन नगरिकन टिकट बाँड्ने मनसायका कारणले पनि यसरी अन्य पार्टीले नाम सिफारिस गरेकै छैनन्, अरू अरू दलले त्यो प्रक्रियामा गएकै छैनन्, नेपाली कङ्ग्रेसले चाहिँ धम्माधम नाम पठाइराखेको छ।
गएकै छैन, गए हो। त्यसले गर्दाखेरि अधिवेशन सकिएपछि हाम्रो फेरि नाम सिफारिसको प्रारम्भ फेरि हुन्छ। यही नाम सिफारिस यो गलत ढङ्गले भएको छ, गलत ढङ्गले कृषि कार्य समिति छ। हेर्नुहोस्, पार्टीको केन्द्रीय समितिले क्षेत्रीय कार्य समिति, प्रदेश कार्य समिति, महाधिवेशन प्रतिनिधि, महाधिवेशन प्रतिनिधिलाई बोलाउँदै नबोलाइकन क्षेत्रीय कार्य समितिले एकलौटी ढङ्गले निर्णय गरेर पठाउन पाइन्छ?
नाम।
महाधिवेशन केन्द्रीय समितिको मनसाय त त्यो हो नि। महाधिवेशन भने के क्षेत्रीय कार्य समितिको सदस्य हुनु पर्दैन, अनि क्षेत्रीय कार्य समितिभित्र सबै महाधिवेशन प्रतिनिधि पर्छन्, प्रदेश कार्य समिति पर्छ, अनि बोलाउँदै नबोलाउने प्रदेशका महाधिवेशन प्रतिनिधिहरूलाई, अनि आफू जब आफूलाई अनुकूल नपर्ने मान्छेलाई नबोलाइदिने, आफ्नो अनुकूल नबोल्ने मान्छेलाई नबोलाउने।
अब त्यसो हो भने यहाँहरूको जुन हिसाबको चाहिँ तयारी अथवा हतारो देखिन्छ, चुनावमा जाने जस्तो पनि देखिन्छ। अर्कोतर्फ हेर्दाखेरि फेरि तत्कालीन प्रमुख सचेतक रिट लिएर अदालत गएको पनि देखिन्छ संसद पुनर्स्थापना भन्दै। कङ्ग्रेस दुईटा डुङ्गामा खुट्टा किन हाल्दैछ?
हेर्नुहोस्, नेपाली कङ्ग्रेसले आफ्नो लिडरसिपमा अरू दललाई हिँडाउँथ्यो सधैँ। नेपाली कङ्ग्रेस लिडिङ गर्थ्यो, अरू दल त्यसको पछि लाग्थे। अहिले एमाले संसद पुनर्बहालीको लिडिङ गरेको छ, काङ्ग्रेस पछि लाग्ने, यो 100% गलत हो।
त्यो त के गरेको?
नेपाली कङ्ग्रेस कसैको पछि लाग्ने होइन। संसद पुनर्बहाली अहिलेको आवश्यकता होइन, किनभने जेनजी आन्दोलन एउटा ठुलो यत्रो परिस्थितिले डिजल गरेको संसद हो होला। वैधानिक संवैधानिक सङ्कटहरू पनि यसमा छन्, सरकार बनेको पनि संवैधानिक सङ्कट होला। सरकार जसरी बन्यो कति ठिक कति बेठिक यो आफ्नै ठाउँमा पाटोमा छ, तर
अनि त्यो अर्कै विषय भयो। अनि अघिल्लो दिन ओलीजीलाई देउबाजी भेट्ने, भोलिपल्ट सचेतकलाई पठाइदिने,
यसरी त हुँदैन। फेरि अब पहिल्यै पनि अघिल्लो दिन भेट्ने भोलिपल्ट जसरी पठाउने देखियो नि, तपाईँले अहिले मलाई भन्नुभयो, त्यसले के देख्यो भने केपी ओलीको निर्देशनमा काङ्ग्रेस काम गर्ने होइन।
होइन त्यो देखेकै कुरा हो नि।
केपी ओली एउटा पार्टीको नेता हो, राजनीतिक दलहरूको बिचमा समन्वय हुनुपर्छ, दलहरूको बिचमा सहकार्य हुनुपर्छ, पोलिटिकल पार्टीहरूको बिचमा द्विपक्षीय त्रिपक्षीय बहुपक्षीय वार्ता हुनुपर्छ। तर नेपाली कङ्ग्रेस जस्तो पार्टी हामी कसैको पछि लागेर संसद पुनर्बहालीको बाटोमा जानु सबैभन्दा विडम्बना हो, सबैभन्दा दुःखको कुरो हो, संसद पुनर्बहालीको कुरो गलत हो भन्ने मेरो मान्यता।
अनि तर अहिले त एमाले बिना कङ्ग्रेस निम्सरो देखिन थालेको छ त।
किन निम्सरो छ काङ्ग्रेस?
उसले जे जे मुद्दा उठाउँदै हिँड्छ त्यही त्यही मुद्दा मात्रै।
काङ्ग्रेस बोल्यो होइन, अब त्यो त गलत के भयो भने सधैँभरि काङ्ग्रेसको डोगाएको बाटोमा अरू दल हिँड्थे, अहिले अर्काले डोगाएको बाटोमा हामी हिँड्यौँ। आउने अब हामी केन्द्रीय महाधिवेशन हुँदैछ नि, अब आउने महाधिवेशनको नेतृत्वले सबै दललाई डोगाएर जान्छ, सबैसँग सहकार्य गर्छ।
त्यो नेतृत्व चाहिँ को हुन सक्छ? अहिले फ्रन्टमा देखिएका जस्तो म नामै लिइहाल्छु, फ्रन्टमा देखिएका अब डाक्टर शेखर देखिनु भएको छ, यतापट्टि महामन्त्री गगन थापाले पनि आम सञ्चार माध्यमबाट भनिसक्नु भएको छ, संस्थापन पक्षकोले बाट पनि एक दुईजना साथीहरूले चाहिँ उम्मेदवारी घोषणा गरेको सुनियो। भनेपछि त्यसरी तपाईँले परिकल्पना गरेको जस्तो त्यो नेतृत्व जसले चाहिँ सिङ्गो पार्टीलाई सिङ्गो देशलाई चाहिँ अगाडि लिएर हिँड्न सक्ने को छ त अब?
होइन, हामी अहिले शेखर कोइराला गगन थापा 14औं महाधिवेशनको अध्यक्ष र सभापति र महामन्त्री उम्मेदवार हो।
को हुन्छ? ओ
अहिले पनि उहाँहरू दुईटालाई मिलाएर एउटा प्रधानमन्त्री बन्नुहोस्, एउटा पार्टी सभापति बन्नुहोस्।
सम्भावना छ?
होइन, हामी कोसिसमा त छौँ नि। सम्भावना कुनै पनि चिजको अन्तिम अवधिसम्म सम्भावनालाई त खुला राख्नु पर्यो नि। सम्भावना नै छैन भनेर अहिले मैले कहाँ भन्न सक्छु? सम्भावना छ, भोलि त्यो मुलुक चलाउने र त्यसरी जाने हो भने यो अहिलेको संस्था पनि इतर पक्षले पार्टी पनि हाँक्छ, देश पनि हाँक्छ र मुलुक एउटा नयाँ बाटोमा जान्छ।
एउटाले पार्टी चलाउने, एउटाले मुलुक चलाउने, त्यसका लागि त महामन्त्री राजी हुनु पर्ला नि त। महामन्त्रीले त सभापति दिइसक्नु भएको छ।
होइन, अहिले यसो महामन्त्री र शेखर कोइराला दुवैजना बसेर उहाँको बिच बस्नु भएको थियो। अझै पनि बसेर सहमति गर्दा राम्रो हुन्छ, अझै सहमति गर्नुहोस् भन्ने हाम्रो पनि चाहना हो। अब घोषणा आफ्नो आफ्नो ढङ्गले दुवैजनाले सभापतिको गरिसक्नु भएको छ। अब सभापतिको उम्मेदवार घोषणा गर्दा साथ उम्मेदवारै बनिहाल्नुपर्छ भन्ने पनि छैन। यी घोषणा त अहिले धेरै साथीभाइहरूले गरिरहनु भएको छ होइन।
आइरहेका छन्।
अब के अरे पूर्णबहादुर खड्काले गर्नुभएको छ, चन्द्र भण्डारीले गर्नुभएको छ, अब
किशोर सिंह राठौरले गर्नुभएको छ, प्रकाश शरण महतले गर्नुभएको छ।
होइन गर्नुभएको छ। अब यो त के हो भने कहिलेकाहीँ अब केन्द्रीय सदस्य पनि जित्न कठिन भइसकेपछि सभापति घोषणा गर्ने, केन्द्रीय सदस्य त आउने सभापतिले मनोनित गर्छ सभापति उम्मेदवारलाई। अब यतातिर पनि मान्छे जाने भएछन्। अब
त्यो केन्द्रीय सदस्य हुने सजिलो बाटो
केन्द्रीय सदस्य हुन सजिलो बाटो।
त्यो अप्नायो
अब हिजो 20 भोट ल्यायो भने केन्द्रीय सदस्य भयो सभापति लडेको कारणले
गुरुङजी।
होइन, नाम नलिउँ भनेपछि एउटा चाहिँ के भन्नु पर्यो भने फर्स्ट सेकेन्ड थर्डसम्म सभापति उम्मेदवारलाई केन्द्रीय सदस्य बनाउने, अनि फोर्थ फिफ्थ सिक्स त जो भोलि त दर्जनौँ उठ्लान्, अनि भोलि केन्द्रीय समितिमा मनोनित गर्ने पद्धति त्यतै मात्रै होइन क्या, त्यहाँभन्दा बाहिर पनि त अरू खालका मान्छे पनि त उपयुक्त मान्छेहरू होलान्।
सभापतिमा हारेका।
त्यसले यसलाई पनि अब एउटा सिस्टम बनाउनु पर्छ।
त्यसो भने तपाईँले यो जुन इच्छा जाहेर गर्नुभयो अथवा हाम्रो यो तरिकाको प्रयास हुँदैछ भनिरहँदाखेरि अब त्यसो हो भने कोइरालाजी, डाक्टर कोइरालालाई पार्टीको नेतृत्व गर्ने जिम्मा दिने, महामन्त्रीलाई सरकार चलाउने जिम्मा दिने हो भने महामन्त्रीले चाहिँ यसपटक चाहिँ पार्टीको कुनै पनि पदमा नउठ्ने।
त्यो उहाँहरू दुईटाको बिचको सहमतिमा होइन, मेरो सुझाव के छ भने उहाँहरू दुईटा मध्ये जो सभापति लड्नुहोस् अर्को प्रधानमन्त्री बन्नुहोस् भन्ने हो।
अनि तपाईँको सुझाव चाहिँ
यही सभापति भनेर नि मैले अहिले भनिरहेको छैन होइन।
दुई मध्येमा एक रोजी।
दुई मध्येमा एउटा सभापति बन्नुहोस्, एउटा पार्टी प्रधानमन्त्रीको लागि तयार हुनुहोस्, यसरी जानुहोस्। मैले सभापति फलानु लड्नुहोस्, म प्रधानमन्त्री फलानु पनि भनेको छैन। उहाँहरू दुईटाको समन्वय भएर जाने हो भने सभापति पनि पदाधिकारी सहित सभापति त्यो टिमले जित्छ, प्रधानमन्त्री पनि भोलि त्यो बन्न सक्ने सम्भावना हुन्छ, अनि देशले एउटा निकासा पनि पाउँछ भन्ने हो।
अब अन्तिममा छौँ हामी। हिजो एउटै टिमबाट लडेको डाक्टर शेखर कोइरालाको महामन्त्री उम्मेदवार बनेर गएको अहिलेको महामन्त्री जो सभापतिमा चाहिँ घोषणा गर्नुभएको छ, उहाँहरू बिचमा दूरी के ल्यायो कि 4 वर्षसम्म पनि त्यो सहकार्य टिक्न सकेन?
होइन, सहकार्य त बिचमा सहकार्य हुँदै आएकै हो। अब जब पार्टीको अधिवेशन नजिक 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 आयो त्यो दूरी अलि बढ्दै बढ्दै पनि गयो, किनभने दुवैजनाको आकाङ्क्षा हिजो 14औं महाधिवेशनको सभापतिको उम्मेदवार हुने शेखर कोइरालाले सभापति घोषणा गर्नुभयो, महामन्त्रीले नै सभापति घोषणा गर्नुभयो। एउटै पद घोषणा भइसकेपछि स्वाभाविक रूपले दूरी बढ्ने, प्रतिस्पर्धा हुने भयो, दूरी बढ्ने हो।
त्यहाँ प्रतिस्पर्धा।
तर हाम्रो चाहिँ त्यो दूरीलाई घटाएर एउटा पोइन्टमा ल्याएर सहमतिमा एकजना अगाडि सार्नु पायो भने हुन्थ्यो भन्ने हाम्रो चाहना हो। अब हामी कति सफल हुन सक्छौँ त्यो समयले बताउला, तर हामी त्यो पक्षमा अगाडि बढौँ भन्ने चाहिँ हो।
अन्तिममा छौँ हामी जगदीश्वर नरसिंह केसी। यो अन्तिम प्रश्न यहाँलाई, तपाईँहरूको महाधिवेशन पुसमा भएन भने विशेष महाधिवेशन गराउन सक्ने क्षमता ल्याकत राख्नुहुन्छ?
सुन्नुहोस् न, यो ल्याकतको कुरा होइन, सुन्नुहोस् न न्यौपानेजी, ल्याकत होइन।
होइन, यो जुन हिसाबले अगाडि बढिरहेको छ नेपाली काङ्ग्रेस,
नेपाली कङ्ग्रेसको विधानलाई सबैले मान्नु पर्यो हो। केन्द्रीय सभापति त्यो विधानभन्दा माथि होइन। नेपाली कङ्ग्रेसको विशेष महाधिवेशन दुई किसिमले मात्रै हुनसक्छ। एक, पार्टी केन्द्रीय समितिले बोलाउन सक्छ। दुई, 40% लिखित हस्ताक्षर गरेमा बोलाउनु पर्नेछ होइन।
यहाँ त 54% गऱ्यो भनिरहेका छ,
त्यहाँ 54%ले गरेको छ। त्यसकारण 54%को हस्ताक्षरलाई ल्याकत राख्ने होइन, पार्टीले अनिवार्य रूपमा बोलाउने हो। के को ल्याकत, के कसको ल्याकत राख्ने, ल्याकतको कुरा होइन, बोलाउनै पर्छ विधानअनुसार। तर नियमित महाधिवेशनको एक किसिमको कार्यतालिका छ। एक दुई दिनको तलमाथि हुँदा पनि, दुई चार दिन तलमाथि हुँदा पनि अधिवेशन नियमितै हुन सक्यो भने नियमितै महाधिवेशनमा जाउँ भन्ने पनि हाम्रो मान्यता हो। तर षड्यन्त्र कता कता विशेष महाधिवेशनको समयावधिलाई पनि
घर्काइदिने
घट्काइदिने अनि नियमित महाधिवेशन पनि फेरि नगर्ने षड्यन्त्र गर्ने खालको षड्यन्त्र भयो भने त्यो चाहिँ राम्रो हुँदैन, त्यो चाहिँ ठिक हुँदैन।
भयो भने चाहिँ के गर्नु?
अधिवेशन एट एनी कस्ट तोकिएको समयमा हुनैपर्छ। यो अधिवेशनको नयाँ नेतृत्वबाट मात्रै आउने निर्वाचन हाँक्न सक्ने व्यक्तित्वहरू आउँछन्। किनभने अब सकिँदैन क्या, 82 84 85 वर्षको मान्छेले अब पार्टी हाँक्न पनि सक्दैन। एउटा जिल्लामा कुनै उम्मेदवारको पक्षमा भाषण गर्न पनि नसक्ने अवस्था। हिजो हामीले गिरिजाउको देखाएको थियौँ भने गिरिजाउ जिल्लामा पुगे हात हल्लाइदिए पनि भोट बढ्थ्यो। यसरी उहाँ त्यो किसिमको लोकप्रियताको हिजोको नेतृत्वमा थियो।
त्यो लोकप्रियता थियो नि त।
उहाँले बोल्न सक्नुहुन्थेन त्यो अन्तिम अन्तिममा त उभिनुहुन्थ्यो, मञ्चमा हात हल्लाउनुहुन्थ्यो, 2-4 शब्द 5 मिनट 3 मिनट बोल्नुहुन्थ्यो।
उभिँदै पुग्थ्यो।
त्यसले यति ठुलो ऊर्जा दिन्थ्यो कार्यकर्तामा, मतदातामा। अब अहिले त्यो अवस्था रहेन। नयाँ नेतृत्व नआइकन पुरानो भएको नेतृत्वले त्यो गर्न सक्ने अवस्था स्वास्थ्यको कारणले पनि छैन। फेरि
ल ठिक छ, अब अन्तिममा तपाईँलाई 15औं महाधिवेशन पछाडि नेपाली कङ्ग्रेसको कुन नेताका रूपमा हामी देख्न पाउँछौँ अथवा तपाईँको उम्मेदवारी के हुन्छ?
हेर्नुहोस्, म यो प्रदेश सभापति लडेर उम्मेदवार भएको हुँ। प्राविधिक कारणले मैले केही भोटले हारेँ। मेरो इच्छा चाहिँ पदाधिकारी उम्मेदवार हुने इच्छा हो, इच्छा त मेरो पाइयो।
पाइयो, राख्न पाइयो,
अब समय परिस्थितिले के कसरी बनाउँछ, कुन
गिभ एन्ड टेक हुन सक्ने अवस्था हुनसक्छ।
हुनसक्छ थाहा छैन। तर मेरो इच्छा चाहिँ पदाधिकारी लड्ने हो। किनभने मसँग हामीसँगको साथीहरू पदाधिकारी भइ नै सकेका छन्, हामीभन्दा जुनियर साथीहरू पनि पदाधिकारी भइ नै सकेका छन् काङ्ग्रेस पार्टीभित्र। त्यसरी हामी पार्टीभित्रको एउटा अहिले देखिएको एउटा तह भनौँ न, संस्थापन पक्षको पार्टी सभापति लगायतको एउटा समूहको तहलाई छाड्ने हो भने त्यसपछिको त काङ्ग्रेस त हामी नै हो नि, हाम्रै पुस्ता हो नि।
तपाईँहरूको पुस्तामा आयो,
अनि हाम्रो पुस्ताले अहिले पनि के त्यो एउटा केन्द्रीय सदस्य हुनलाई के दौडी गर्नु पर्यो भन्नुहोस् त। त्यस कारण भए पदाधिकारीतिर लाग्ने हो, नभयो भने देखा जाएगा, जे हुन्छ त्यही।
नभए सभापति बनाउने आफ्नो पक्षको होइन। ल ठिक छ, यो महत्त्वपूर्ण विषयका लागि तपाईँले जुन समय दिनुभयो हामीलाई, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हजुर, सरोकार संवादमा आज हामीले नेपाली कङ्ग्रेसको आगामी आसन्न भनिएको पुस 26 गतेका लागि तोकिएको 15औं महाधिवेशन अनि मुलुकको आम निर्वाचन प्रतिनिधि सभाको जुन हुँदैछ त्यो विषयमा केन्द्रित रहेर संवाद गर्यौँ। यसका लागि आज मसँग हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका एकजना नेता जगदीश्वर नरसिंह केसी। हवस् त, आजको सरोकार संवाद यति नै। म श्रीकृष्ण नेउपाने बिदा हुन्छु। नमस्कार।